नमस्कार मित्र, आज म तपाईलाई मधुमेह रोग र ब्लड प्रेसरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र त्यसको लागि कस्तो खाजा खानुपर्छ भन्ने बारेमा जानकारी गराउँदैछु। त्यस्ता रोगीहरूले चार चिज खाजाको रूपमा खानुपर्ने हुन्छ। तपाईले यो जानकारी लिनुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। अधिकांश बिरामी हाम्रो शरीरले आफै ठिक गर्दछ। रोग प्रतिरोधात्मक क्षमता बलियो छ भने सानातिना रोगले हामीलाई खासै असर गर्दैन। त्यसैले हामीले जति सक्यो कम औषधि सेवन गर्नुपर्दछ। त्यसका लागि हामीले विभिन्न घरेलु तथा आयुर्वेदिक औषधि सेवन गर्नुपर्दछ भने त्योभन्दा अघि हामीले खानेकुरामा विशेष ध्यान दिनुपर्दछ। मधुमेहको समस्या नियन्त्रणका लागि हामीले केरा, बदाम, गाजर, टमाटर सेवन गर्नुपर्दछ भने उच्च रक्तचापको समस्या नियन्त्रणका लागि काँक्रो, मुला, गाजर, बन्दाकोपी सेवन गर्नुपर्दछ। उच्च रक्तचाप कुनै रोग होइन, यो शरीरको प्रोटेक्टिभ अलर्ट गर्नका लागि हो। यस्तो समस्या भएमा हृदय, मृगौला, लिभर, लङ्स, ब्रेनसँग सम्बन्धित रोग बढाउन सहयोग गर्ने गर्दछ। यसको उपचार, यसबाट बच्नका लागि खानामा के फ्याक्टर अर्थात् डाइट पोटेसियम बढाउन र सोडियम घटाउनु पर्दछ। पोटेसियमका लागि केरा, बदाम, गाजर, टमाटर आदि खानेकुरा खानु पर्दछ। यस्ता रोगीहरूले ब्रेकफास्ट कति खाने यसबारेमा पनि हामी जानकारी लिइराखौँ। तपाई आफ्नो वजनका हिसाबले ब्रेकफास्ट लिनुहोस्। जस्तै यदि तपाईको वजन 70 किलो छ भने 700 ग्राम फल जरुर खाने गर्नुहोस्, जुन बिहान 12 बजे भन्दा पहिले खानु पर्दछ। डिनर बेलुका 7 बजे भन्दा पहिले नै खाना खाने गर्नुहोस्। मधुमेह, यदि सुगर लेभल एमजी 250 भन्दा कम छ भने यो नर्मल हो। यो भन्दा बढी सुगर आँखा मृगौलाका लागि निकै खतरनाक हुन्छ। त्यसपछि जोड्नी दुख्ने समस्या पनि देखिने गर्दछ। मधुमेहको उपचारका लागि निम्न कुराहरू रहेका छन्। यसको उपचार डाइटबाट गर्नुपर्दछ। हामीले यसमा सुधार ल्याउनका लागि डाइटमा दुध, घिउ, रोटी, मासु, माछा जस्ता खानालाई फल, तरकारी जस्ता खानेकुराले रिप्लेस गर्नुपर्दछ। यी खानेकुरा डाइटमा सामेल गर्नुभयो भने केही दिनमा सुधार देखिनेछ। अब यस्ता चिजहरू कसरी खाने त? दुईवटा छुट्टा छुट्टै प्लेट लिनुहोस्, जसमा एउटा खानेकुरा र अर्कोमा काँचो तरकारी अर्थात् काँचो मुला, गाजर राख्नुहोस्। त्यसपछि आफ्नो वजन अनुसार दुवै सँगसँगै खानुहोस्। आदरणीय मित्र, यस्ता विविध टिप्सहरू म लिएर फेरि पनि आउनेछु। तपाईले यस च्यानललाई भने सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हस्त नमस्ते।